www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुई नहुने, सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
ए पण्डितज्यू, लौ न ए मेरो बिहा चाँडो अर्देऊ। वरिपरि अरू कहिले देख्यो भने लौ न पण्डितज्यू, मेरो बिहा चाँडो अरा।
सुरुप्प गहत खाएर बिहा गर्दे बिहा गर्दे भनेर आउँछ। दुलै खोइ दुलै, एक्लै पनि बिहा हुन्छ, एक्लै त न्वारन हुन्छ, व्रतबन्ध हुन्छ, एक्लै आएर बिहा गर्दे बिहा गर्दे भन्छ।
ए पण्डितज्यू, त्यसो भए मन्त्र पढ्दै अर नि त पण्डित, तिमीले मन्त्र पढ्दा पढ्दा दुलाई टुप्लोक्क आइपुग्छिन्।
दुलै आएपछि मात्रै बिहा गर्छु, मन्त्र पढ्छु।
ए पण्डितज्यू, एकछिन यो बिहा गरेर कति टाइम जति लान्छ होला?
अब बिहा गर्नलाई पूजा गर्नै पर्यो, मन्दिरमा सात फन्को घुमाउनै पर्यो।
पर्दैन सात फन्को घुम्न। ओहो, बिहा गरेर घर लैसकेपछि स्वास्नीले टुपिया समेटेर रुवाई रुवाई जिन्दगीभर फन्को लगाएकोलाई अरिहाल्छिन्। पर्दैन मन्दिर घुम्न।
दुलै आएपछि गर्छु बिहा।
ए पण्डितज्यू,
मोडल दिदी, ए मोडल दिदी, मोडल दिदी, ए मोडल दिदी,
हजुर, होइन के भयो बाबु?
तपाईँको त्यो लटे ज्वाइँले त अकला देवीको मन्दिरमा बिहे गर्दैछ।
होइन होला मेरो ज्वाइँ, एउटाको अनुहार सातजनासँग मिल्छ। मेरो ज्वाइँको जस्तो थुत्नु परेको मान्छे होला, मेरो ज्वाइँ त होइन होला।
होइन नि, एक हात ओठ बाहिर निस्किएको ठ्याक्कै बाटो खनी डोजर जस्तो, अरू कोही हुन सक्दैन। त्यो त नेपालकै एउटा सिङ्गल पिस हो।
होइन व्यस्त छ भन्छ नि बाबु फोन त।
उहाँ मन्दिरमा अर्कीसँग बिहे गर्न लागेको मान्छेको फोन व्यस्त हुन्न त।
उसो भए म एकचोटि छोरीलाई हान्छु।
तिमी यहाँ फोन हान्दै बस, उहाँहरूले सिन्दुर हाल्ने बेला भइसक्यो।
मोबाइल त स्विच अफ भन्छ नि त बाबु।
ए उहाँ बिचारीको जिन्दगी नै अफ हुन लागिसक्यो, फोन के को अन होस्।
होइन साँच्चै नै ज्वाइँले त सौता हाल्न लाग्यो क्या बाबु। हिँड न छिटो हिँड, छिटो हिँड।
ए छिटै।
त्यसो भए मन्त्र पढ्दै अर नि त पण्डित, तिमीले मन्त्र पढ्दा पढ्दा दुलाई टुप्लोक्क आइपुग्छिन्।
ए मूर्ख बालक, मन्त्र पढ पढ भने कतिचोटि मन्त्र पढ्नु? यसरी नै मैले विद्यालयमा गएर पढेको पढे गरेको भए म मन्दिरमा मात्रै बस्नु पर्थ्यो। सौदा मायाज्ञ लाउँदै हिँड्थे।
लाउँथ्यौ यस्ता अल्छी पण्डितले। जब एउटा बिहाको मन्त्र पढ भन्दा त अल्छी गर्ने यस्ता पण्डितले माघे सौदा गरेर के काम हुन्छ क्या तिम्रो? हेर, माघे सौदामा गएपछि त 7 दिन 7 रातसम्म मजाले भजन गाउनु पर्छ। यस्ता अल्छी पण्डितले सौदा, तिमी अल्छी पण्डितलाई त एउटा बल्छी किनेर खोला पठाए हुन्छ।
ए ज्वाइँ साहब, ए ज्वाइँ साहब नमस्कार।
सासु आमा,
होइन, दुलै आउने भनेको त दुलैको आमा आइछिन्। ए बुढीमा, तिम्रो छोरीलाई खुरुक्क लिएर आऊ, यसलाई बिहा गरेर पठाइदिन पर्यो, मेरो टाउको खाइसक्यो।
हे पानी चुप लाग तिमी। आँगन पोलेको छोरीमाथि सौता हाल्ने, अब ज्वाइँलाई नि पोल्ने बेला भइसक्यो यहाँ। अब
ए लटे दाइ, घरमा त्यति राम्री भाउजू हुँदा हुँदै अर्को बिहे गर्दैछौ? यो बिहे खुरुक्क रोक, होइन भने म तिमीलाई काटेर टुक्रा टुक्रा बनाएर खोलामा फालिदिन्छु।
एकछिन। आमा, मेरो बुढाको कुनै दोष छैन, यो विवाह मेरै राजी खुसीले हुन लाग्यो।
टाउको ग्यास्ट्रिक भएर फुस्केसी क्या जाना जानी आफै माथि सौता हाल्छ।
त्यस्तो होइन आमा, म हिजो पनि लटेको स्वास्नी थिएँ, आज पनि लटेको स्वास्नी हो र भोलि पनि लटेकै स्वास्नी हुनेछु।
त्यसो भए ज्वाइँको दारी खोर्ने ब्लेडले कपाल खनेर बस। अब
किन र आमा?
सौता सौता लुछा लुच गरेर कपाल एउटा पनि रहन्न होला, त्योभन्दा जाति त आफै खैरेर बस।
आमा कुरा के हो भने नि,
ए मोटाइनी के भयो क्या तँलाई?
हेर्नु न दाइ, म त पानीको गाग्रीसँगै लडेँ, खुट्टै मर्के जस्तो छ।
खोइ हिँड क्या, म तँलाई घर पुऱ्याउँछु, ल हिँड।
ए पानी लिन गएको मान्छे पानीको गाउरी बोकेर आउलान् भनेको त कुन चाहिँ दाउरी बोकेर आयो?
अप्ठ्यारै परेर बोकेको कहाँ आउँछु, अप्ठ्यारै परेर।
अँ अप्ठ्यारो पऱ्यो कि दुइटाको ल अप्ठ्यारो पऱ्यो के मलाई थाहा छैन?
ए आउँछु, अलिक मुख सम्हालेर बोल का।
तिमी चाहिँ यो निदिनी समातेर बोल्नु हुने, म चाहिँ मुख सम्हालेर बोल्नु पर्ने। ओइ निदिनी त खुरुक्क तल झर, अर्काको पैसासँग जुको टाँसे झै टाँसिदिरहेछ।
बिचरालाई चोट लाएर हो क्या आउँछु मैले बोकेको।
अँ यसलाई त चोट लगाएर बोक्यौ, मलाई त चोटै नलाई कतिले बोक्छु भने के म सबैको कहाँ कहाँ जानु? खुरुक्क गाउरी लिएर आऊ त, बोरेर लिएर आऊ त्यहाँ। खुब अर्काको पैको कहाँ जाने? चाँडो काट चाँडो। अबदेखि त्यहाँ कोही केटीलाई हेरेको बोलेको मात्र थाहा पाऊँ न, तिमीलाई के गर्छु भन्ने त मलाई मात्र थाहा छ।
Thank you मलाई बचाएकोमा।
केही पनि थाहा छैन आन्छु, कहाँबाट I I.
के थाहा हुन्छ त नि तिमीलाई यस्ता नखर मौलीलाई कहाँ कहाँ राख्न पाएपछि? तिमीलाई त बिहे भयो भन्ने पनि थाहा छैन होला, अनि घरमा एउटी स्वास्नी छ भन्ने पनि थाहा छैन होला है तिमीलाई त।
के भयो के भयो क्या आन्छु मलाई, खाली केटी मात्रै कहाँ पो आइलाम्छन्। मलाई त हेर आन्छु बाउबिहाको योग परेको हो कि भन्ने शङ्का पो लाएर आइछ। ए आन्छु, तिमीले चिनेको ठाउँ कहीँ छैन, जाऊँ न हो एकचोटि हेरौँ न।
हो बल्ल तिमीले ठिक कुरा गर्यौ। उहाँ अकाला मन्दिरमा दामले नाम गरेका जान्ने ज्योतिष छन् रे, जे पनि ठ्याक्क ठ्याक्क पार्छन् रे। बरु जामिन हेराउन।
हेर नानी, तिम्रो बुढाको बाउबिहाको योग परेको छ।
ठ्याक्कै पार्नुभयो। देख्यौ तिमीले मलाई सौता हाल्छौ भनेर त चिना हेराएर थाहा भएन।
ए आन्छु, सौता हाल्ने कुरा पनि चिना हेरेर हुन्छ कि केटीको मुखा हेरेर हुन्छ?
मुख मात्रै हेरेको भए त हुन्थ्यो नि, कहिले खरबारीमै काखमा लिएर बस्ने, कहिले बाटो बाटो काखमा लिएर दौडिने गर्ने तिमी होइन?
पण्डितज्यू के भनेका हो क्या तिमीले त्यस्तो? तिम्रो छोरीको बिहा मसँग गरिदिन्छौ?
होइन है लटे, तेरो घर यति राम्री बुढी हुँदा हुँदै मैले मेरो छोरी किन दिने?
हो त्यही भनेको क्या पण्डितज्यू, मैले पनि घरमा स्वास्नी हुँदा आउँदै कसले दिन्छ त नि मलाई छोरी, त्यसै बाउ बिहाको योग छ भनेर हुन्छ।
यो चिनामा जे लेखेको छ त्यही भने।
हो लेख्न त हेर पण्डितज्यू, मेरो भाग्य अनि अमेरिकाको रानीसँग बिहा हुन्छ भनेर भन्थ्यो, तर अहिले बिहा गर्नु पर्यो यस्ता टाउको खानी छ।
के थाहा मेरो भाग्यमा के छ के छ, न म भोलि बिहानै अमेरिका जान्छु कि।
ए जान्छौ क्या जान्छौ, तिम्रो बाले आज राति 12 बजे अमेरिकाको भिसा लिएर आउँछन् अनि भोलि बिहान अमेरिका जान्छौ।
तिमीलाई बेला न कुबेला मेरो बालाई छुनुपर्छ।
तिम्रो बा बिजुलीका नाङ्गा तार हुन् के र छुनै नहुने।
होइन, मेरो बा त एटम बम हुन्, एटम बम।
यो चाहिँ ठक्राक्का मिलाओ। त्यही भएर ससुरले यहाँ जानै सकिन्न, पछाडिबाट एटम बम छोडेको छोडे गरेर काना रुइनेलाई त सुत्नै सकिन्न।
तिनै सौदाका बाउ होला नि, तिमीलाई सुत्न दिने मस्तले।
अनि कुन सौता कुरा आउँछौ क्या तिमी?
अझै कुन सौदा भन्दा लाज लाग्दैन? खुब काखमा बोकी बोकी हिँड्छौ नि मेरो सौदाहरूलाई।
अनि कसले बोकेको त्यो हेर आउँछु के उनीहरूलाई दुःखमा सहयोग पो आएको।
मेरो यी दुईटा आँखाले देखेको तिमी कसका हो मलाई थाहा छैन।
ए भगवान्, ए आन्छु मैले सौता मिलाएको।
अझ बढी बोल्दा रहेछन् तिमी, धेरै नबोल। उता जाऊ।
पक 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 पक, किन झगडा गरेको? हेर नानी, तिम्रो बुढाको बाउ विवाहको दोष मेटाउने धेरै उपायहरू छन्।
लौ न पण्डितज्यू, यो दोष मेटाउने उपाय के के छ बताइदिनु पर्यो।
एउटी केटी खोजेर नक्कली बिहा गराइदिएपछि दोष त कटिहाल्यो नि।
ए टाटे सिमी,
ए साडु भाइ पह त पह। शुभ विवाह 2 होइन के हुँदैछ यो लटेको र?
आजकल दुई कम्ता फेसनमा आएको छ। ए मेरो हजुर दुई, छक्का पन्जा दुई, शुभ विवाह पनि दुई, लटे चाहिँ उही, बिहा चाहिँ दुई।
ए दोस्रो बिहा गर्न लाएर छ लटेले।
जाम बटेर खाना।
जान्नमा शुभ विवाह 1मा खाएको भतेले त पेट दुखिरह अहिलेसम्म, 2मा खाएर के टाउको दुखाउन छ र? जान्न।
सरदम केही छैन, बिहा भन्छ बिहा। ए लटे यहाँ झुन्डाउने चदुवा खै भनेको।
ए बैला रे पण्डित, यस्ता नक्कली बिहामा के का चौदुवा र पौदुवा खोइ भनेर भन्छौ, यत्तिकै बिहा आएर हुन्छ।
ए तेरो बिहा पो नक्कली हो, म पण्डित त सक्कली परे नि। खोइ यहाँ राख्ने कलास खोइ, दियो खोइ, यहाँ गणेशलाई पुज्न पर्छ, गणेशको मूर्ति खोइ। अब यहाँ गाईको गोबर रातो माटोले चोखाउन पर्छ, लिप्न पर्छ। गाईको गोबर लिन पठा त कसलाई पठाउने छिटो।
अब गाउँमा कसैकोमा गाई छैन। ए बुढा, त्यही पनि उहाँ पारी चौरमा यसो गाईको गोबर पाइन्छ कि? जाउ त लिएर आऊ।
अहिले पराक्का बटारेर निचारेर टौटकाएर सुकाउँछु नि थाहा हुन्छ। दुला जस्तो मान्छे जग्गामा बस्न छोडेर गाईको गोबर कता छ भन्दै खोज्न हिँड्छु नि म, तिमी आफै जाऊ।
ए लते, हिँड त बाख्रा समाउन काट्न अप्ठ्यारो भयो।
ए भगवान्, दुला जस्तो मान्छे यहाँ दुलाई समात्न बसौँ कि बाख्रा समात्न जाऊँ क्या म?
कसको बाख्रो, के को बाख्रो, कसले काट्ने भने बाख्रो?
उसैले काट्न भनेको त हो नि।
सक्कली बिहामा त भाले काट्यो, नक्कली बिहामा बाख्रो काट्ने। अझ मेरो माइतबाट ल्याएको खुर्का त बाख्रो देखाऊ, खुर्का त्यहाँ मेरो बाख्रो देखाऊ, खुर्का देखाऊ। अर्काको प्यारो बाख्रो काटेर खाम्ला भने खाने। ए मेरो बाख्रो, अर्काको माइतीले दिएको बाख्रो त्यसै खाम्ला भनेका। आइज,
ए लतेको बुढी, अनि जन्तीलाई के को मासु खुवाउने हो त नि?
के को मासु हो? गुन्द्रुक खाने हो, गुन्द्रुक।
गुन्द्रुक? के जन्तीलाई गुन्द्रुकको झोलमा डुबाउने हो र?
हेर साडु भाइ, धनीले पो बिहेमा मासु खुवाउन सक्छन्, तर गरिबहरूलाई बिहेमा मासु खुवाउन कम त गाह्रो हुन्छ। त्यसैले हामी जस्तो जानेको बुझेको र भोगेको मान्छेले बिहेमा गुन्द्रुक पकाएर दिएपछि बिहेमा गुन्द्रुक खाऊ है भन्ने सन्देश जाँदैन।
बिहाको दिन गुन्द्रुक घाँटी तल जान्न, के को सन्देश जाने हो?
गुन्द्रुक नगए घाँटीबाटै सिङ्गो बाख्रो जान्छ त। खुर्क जाऊ भान्सामा, म गुन्द्रुक लिएर आउँछु। आइज।
ल ल यहाँ चदर राम्रोसँग उता उता पात उता। खै तेरिका।
ल ल भयो भयो भयो, ल ल बस। अब गोबर चाहियो, गाईको गोबर लिन पठाउनु त कसलाई पठाउने? छिटो पठाइहाल त।
होइन है बुढा, छिटो गरेर लिएर आउनु गोबर, जाऊ।
ए भगवान्, दुला गाईको गोबर लिएर जाँदा के भयो?
जाऊ जाऊ, सरकारी बिहे भएको।
होइन, कस्तो खालको बिहे हो यो? आफन्त मान्छे कोही पनि आउँदैन नि त, जहाँ जानु पर्यो पनि त्यही बेहुलो उठेछ दौडे। होइन हो लटे, क्यार बौला छस् र गोबर क्यार फालेको छस् यसरी?
गाईको गोबर भनेर ल्याएको त दाईको गोबर परेछ, त्यही भएर फालिदिएको।
राम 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 राम, मान्छेको गोबर मलाई यो बिहे गर्नु छैन।
लौ न हजुर, त्यसो नभन्नु बिन्ती हजुर, यसो यसो विधि पुऱ्याएर गरिदिनुहोस् हजुर। ए बुढा छिटो फाल त गोबर। लौ न हजुर, नक्कली बिहे यसो विधि मात्र पुऱ्याइदिनु, लौ न बिन्ती छ।
ल ठिकै छ, तिमीले भनेर मात्रै हो, नत्र त म राम राम राम।
लौ न हजुर यसो।
ल ल बेहुलो यहाँ बस। अब दुलाले दुलैलाई सिन्दुर हाल्ने सुरु गर। ओम मङ्गलम भगवान विष्णु। ल अब यो नक्कली बिहे सम्पन्न भयो।
बिहा भयो मेरो।
कता कता हो तिमी? ह कता हो?
आफ्नो घरमा?
आफ्नो घर रे? यो घर मेरो हो, मेरो। तिम्रो काम त सकियो, जाऊ आफ्नै घर।
मेरो घर हिजोसम्म त्यो थियो, तर आजदेखि मेरो घर यो हो। यो
यही हो नि त आन्सु भने। ए
तिमीलाई थाहा छैन यो बिहे नक्कली हो भनेर?
बिहे पनि नक्कली हुन्छ? यो सबै जग्गा नक्कली हो? मेरो बुढो नक्कली हो? मैले लगाएको सिन्दुर नक्कली हो? तिमीलाई अलिकति पनि लाज लाग्दैन एउटा नारी भएर अर्को नारीको जीवन उजाड्न खोज्ने?
ओहो, जसले मेरो बुढो खोज्न आउँदैछ अझै उसँग मैले लाज मान्नु पर्ने? यसलाई त मैले मान्छु, यसलाई त नरोची छोड्दिनँ। खोइ मेरो बुढो खोज्न आउँदै रहेछ।
ए भगवान्, ए छोडा, ए छोडा,
के गरेको बहिनी, के गरेको नानी, के गरेको नानी?
कसलाई लुछेको यसरी पण्डितलाई लुछेर हुन्छ? के गरेको क्या आउँछु तिमीले यस्तो? सरी है पण्डितज्यू, सरी, माफ।
लौ न पण्डितज्यू, नक्कली विवाहले त हुँदो रहन्छ, अरू कुनै उपाय निकालिदिनु पर्यो।
उपाय? उपाय आयो।
हो त्यही भएर पण्डितकै सल्लाह अनुसार गराउन लाको।
ओ लते, ल तेरो सैनी। ए फुट्के फुट्के गरेर गाउँभरि है। ल
होइन ज्वाइँ, बाख्रासँग बिहा गर्दा सबैले बोका बोका भन्लान् नि।
मलाई मात्रै बोको बोको भन्छन् भनेर रिस नगर क्या कतरी बुढी, तिमीलाई पनि भनिहाल्छन् नि बोकाकी सासू बोकाकी सासू भनेर।
छिटो गर न, छिटो गर, वरपरकाले देख्यो भने बेइज्जत हुन्छ। छिटो गर न, छिटो।
यस्तो बाख्रासँग बिहा
ल दुलाले दुलैलाई मन्दिर साथेर घुमाउने।
ए भगवान्,
हे ओम मङ्गलम भगवान विष्णु।
हेर त बाख्रो। ए दाइ, दाइ कहाँ लैजानु भएको त बाख्रा? यहाँ बिहे सकिएको छैन, खुर्काइ त ल्याउनुस्।
काम छैन काज छैन, अर्का बाख्रा एक घन्टाले लिएर जान्छु भनेर दिनभरि बोलाउने हो। ला तिमीहरूको घुम्टो।
एकछिन।
के भयो भनेको? दिन गुन्द्रुक झोल।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम।
निम्तले सिम्तले के का भयो?
एक्सन।
नतिमा नगर्नु हुन्छ कि?
Action action.
त्यही भएर बाख्रासँग बिहे गराइदिनु।
आमा रुइनेलाई त सुत्नै सकिन्न।
तिम्रो बुढाको बौवा दोष मेटाउने धेरै उपायहरू छन्।
जस्तो अनुहार सात फेरि झन् मिस्टेक भयो।
जुनसुकै रोगको पनि काम गर्छ दबाईको, जुनसुकै रोगको पनि काम गर्छ दबाईको, बच्चादेखि वृद्धासम्म रोजै हो सबैको।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ।
स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु, स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु। इलामको बसन्त चिया खोजी खोजी किन्नु।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ।
बसन्तको बहार, प्राकृतिको उपहार, बसन्त चिया।
बोल है डाङ्ग्री हो बोल, आफ्नो मनमा लागेका कुरा सबै बोल, दर्शक तिमीहरूकै हुन्।
आदरणीय गडबडी हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो प्यारा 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 दर्शकहरूलाई हामी गडबडीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छौँ। र तपाईँहरूले हाम्रो गडबडी हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, त्यसको लागि पनि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि तपाईँहरूले गडबडीलाई यस्तै माया दिनुहुनेछ र हामीले तपाईँहरूको लागि भनेर सधैँ सधैँ राम्रो राम्रो विषयवस्तुलाई लिएर हाम्रो सिरियललाई अगाडि बढाउँदै लैजानेछौँ। र तपाईँहरूले हाम्रो गडबडी हेरिराख्नु भएको छ, माया गर्नुभएको छ, त्यो गडबडी हेरिसकेपछि तपाईँहरूलाई हाम्रो गडबडी कस्तो लाग्छ, राम्रो नराम्रो तपाईँहरूको मनमा लागेका कुराहरू पनि हाम्रो कमेन्ट बक्समा लेखेर हामी माझ पुर्याइदिनु होला।
जसको लागि हामीलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।
ए लाइक भन्नु ए मोटाङ्ग्री,
comment,
like,
comment, like, share र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र सधैँ सधैँ माया गर्नुहोला भन्न चाहन्छु। Thank you so much.
सकियो तिमीहरूका मनका कुरा। म त मनभित्रका कुरा त धेरै होला भन्ठानेको त अहिले सकेर मरेचान्।
अनि सबै कुरा अहिले सकेपछि अनि पछि पछि चाहिँ के भन्ने नि फेरि, हो कि होइन? त्यही भएर अरू कुरा चाहिँ हामी पछि लिएर आउँछौँ। बाई।